नमस्कार दर्शकबिन, सधैँ झैँ आज पनि म तपाईहरु माझमा एकदमै डरलाग्दो, रोचक एवं सत्य घटना लिएर उपस्थित भइसकेको छु। आज मैले सुनाउने घटना चाहिँ एकदमै यथार्थ घटनामा आधारित घटना हो। यो घटनालाई चाहिँ तपाईहरुले अन्तिमसम्म सुनेर साथ दिनुहोला। यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्स्क्राइब गर्नु पनि नबिर्सनुहोला। आज मैले सुनाउने घटना चाहिँ मेरो आफ्नै जीवनमा घटेको एकदमै यथार्थ घटना तपाईहरु माझमा म सुनाउँदैछु, जुन घटना चाहिँ किच्कण्डीसँग घटेको थियो। र त्यो किच्कण्डीसँग घट्दाखेरि मलाई के भयो, कस्तो भयो भन्ने कुरा चाहिँ म तपाईहरु माझमा सबै कुराहरू सेयर गर्छु। त्यो सबै कुरा थाहा पाउनको लागि चाहिँ तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है त। कुरा के हो भनेदेखि म चाहिँ गाउँमा बसेर लगभग 8-9 कक्षामा पढ्दै थिएँ क्या। त्यो बेला हाम्रो गाउँमा चाहिँ 12 कक्षासम्म पढाइ हुन्थ्यो हैन। अनि त्यहाँबाट म चाहिँ अब गाउँमै बसेर पढ्छु अनि बरु पछि अब सहर गएर पढौँला ब्याचलर भनेर मैले सोच बनाइरहेको थिएँ। अब घर परिवारले पनि ए त गाउँमै बस, गाउँमै पढ, अब तँभन्दा दाइ दिदीहरू पनि गाउँमै बसेर पढे, तँ चाहिँ किन सहर जान्छस् भनेर मलाई बेला बेला सम्झाइरहनुहुन्थ्यो। तर मलाई पनि सहर गएर पढ्ने चाहिँ खासै त्यो अब मन थिएन भनौँ न, किनकि अब हाम्रो चाहिँ अब पहिल्यैदेखि अब दाइ दिदीहरू पनि अब सहर नबसेको होइन, अनि आफू पनि अब नबस्ने भन्ने मेरो चाहिँ विचार क्या। किनकि अब सन्तानमा अब एकजना मात्र अब सहर गएर पढ्यो भने चाहिँ अलि नराम्रो सोच्लान् कि दाजुभाइ दिदीबहिनीहरूले होइन, ए हामीलाई चाहिँ गाउँमा पढाए खुब भाइलाई चाहिँ सहर पठाए भन्ने टाइपको सोच लिन्छन् कि भनेर म चाहिँ गइनँ कि, सहर चाहिँ गइनँ होइन। अनि त्यतिकै त्यतिकै बसिरहेको थिएँ म गाउँबाटमै पढेर आफ्नो पढाइ पुरा गर्छु भन्दै अब 8 कक्षा, 9 कक्षा, 10 कक्षा गर्दै म पार गर्दै गर्दै गइरहेको थिएँ। अनि हाम्रो चाहिँ कस्तो भयो भनेदेखि एक दिन त्यो स्कुलबाट हाम्रो चाहिँ एउटा त्यो बाल क्लब भन्ने हुन्छ है स्कुलतिर, प्रायः त्यो अनेक क्लबहरू त्यो के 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 सङ्गठनहरू बनाउने चलन छ क्या स्कुलमा चाहिँ होइन। अनि त्यसबाट चाहिँ हामी कहिलेकाहीँ अब खेलकुद प्रतियोगिता गर्छौँ, कहिले त्यो के के होइन, त्यसरी अब 4-5 थरीको त्यो हप्तामा के त्यो कार्यक्रमहरू चाहिँ राखिरहन्थ्यो हप्तै पछि होइन। अब प्रायः जस्तो शुक्रबार शुक्रबार चाहिँ हरेक हप्ताको कार्यक्रमहरू हुन्थ्यो। अनि त्यसरी हामीले त्यो बाल क्लबबाट कार्यक्रम गरिरहँदा अब चाहिँ हामी 10 कक्षामा होइन, अब 10 कक्षामा चाहिँ अब अलि स्कुल लेभलको चाहिँ अलि टप नै मान्थ्यो, अनि त्यो 11, 12 चाहिँ फेरि कलेज मान्ने। अनि त्यहाँबाट त्यो 10 कक्षाको विद्यार्थीले भने चाहिँ अब सरहरूले पनि मान्नुहुन्थ्यो होइन। अनि अरू आफूभन्दा सानो लेभलको त्यो भाइहरूले पनि अब सबैले मान्ने गर्थे। अनि हामीले अब एउटा प्लान गऱ्यौँ कि यो भयो अब आउने हप्ता चाहिँ हामी यो बाल क्लबबाट थोरै थोरै पैसाहरू उठाएर जम्मा भएको पैसाहरूलाई अब होइन अब जम्मा गरेर चाहिँ हामी कतै घुम्न जाउँ या केही गरौँ, आफ्नो ठाउँलाई छोडेर अन्त जाउँ एक दुई दिनको लागि भन्ने हामीले प्लान बनायौँ कि। प्लान बनायौँ। अनि त्यहाँ गएर चाहिँ हामीले एउटा प्रतिवेदन सङ्कलन गरौँ केही न केही कुराहरूको भनेर हामीले सोच गऱ्यौँ। अनि हामीले यो कुरा चाहिँ अब सरहरू ठाउँमा भए ठाउँमा त पुर्याउनु पऱ्यो। अनि म लगायत मेरो 2-3 जना साथीहरू चाहिँ हामी अफिसमा गयौँ र हामीले हेड टिचरसँग चाहिँ अब कुरा गऱ्यौँ, सर यस्तो यस्तो छ हाम्रो, अब हामी चाहिँ केही पैसाहरू जम्मा गरेर बाहिर 2-4 दिनको लागि जाने प्लान गरिरहेको छौँ, तपाईँहरूले हामीलाई साथ दिनु पऱ्यो, तपाईँहरू पनि जानु पऱ्यो हामीसँगै भनेर अब कुरा गऱ्यौँ कि। अनि कुरा गरिसकेपछि सरले पहिला त हुँदैन नजाने जस्तो कुरा गर्नुभएको थियो। अनि हामीले अब दिनदिनै जस्तो अब अफिसमा गएर यही कुराहरूलाई चाहिँ अब हरेक दिन जस्तो अब सुनाउन थालिसकेपछि सरले भन्नुभयो कि हुन्छ, तर अब आउने हप्ता चाहिँ होइन, अर्को हप्ता चाहिँ यो काम गरौँ न त, अब एकचोटि व्यवस्थापन समितिमा पनि म कुरा गर्छु भनेर सरले भन्नुभयो। अनि त्यति भनिसकेपछि हामी सबैजना खुसी हुँदै फर्क्यौँ कक्षामा। अनि कक्षामा गएर अब सरले त यस्तो गर्ने रे भनेर हामी सबैजना खुसी हुन थाल्यौँ क्या, खुसी हुन थाल्यौँ, एकछिन हल्ला पनि गऱ्यौँ होइन। अनि त्यहाँबाट त्यस्तो गर्दाखेरि अब रमाइलो भइरहेको थियो। अब सरले चाहिँ अब आउने शुक्रबार चाहिँ व्यवस्थापन समितिको त्यो मिटिङ राख्ने निर्णय गर्नुभएको रहेछ। अनि त्यो निर्णय गरिसकेपछि अब के भयो भनेदेखि व्यवस्थापन समितिले पनि हुन्छ, अब कुन ठाउँ जाने, सहर जाने कि गाउँतिर जाने कि होइन, अब के कामको लागि जाने, त्यहाँ गएर चाहिँ के के गर्ने हो, हामीले के के गर्न सकिन्छ, त्यहाँको स्थानीय व्यक्तिहरूलाई कसरी अब मनाउन सकिन्छ होइन, हामी त्यहाँ बसेर अब के के कुराहरू गर्नुपर्ने हो, त्यो कुराहरू त पुरा गर्नको लागि त्यहाँको स्थानीय व्यक्तिहरूसँग पनि सल्लाह गर्नुपऱ्यो, उहाँहरूलाई पनि मनाउनु पऱ्यो होइन।
अनि त्यसपछि त्यो सबै कुराहरूको छलफल भएर चाहिँ लास्टमा निष्कर्ष निस्केछ कि अब त्यहाँ गएर चाहिँ एउटा सानोतिनो अब त्यो गाउँमा चाहिँ के कुरा पाइन्छ होइन, अब त्यहाँको सबैभन्दा राम्रो कुरा के हो भनेर चाहिँ त्यो ठाउँको चाहिँ एउटा प्रतिवेदन बनाउनु पर्ने भयो क्या। त्यो निष्कर्ष निस्क्यो र हामी 10 कक्षाका सबै विद्यार्थीहरू अनि त्यहाँबाट 8को 9को 4-5 जना भाइ बहिनीहरू चाहिँ हामी अब जाने भयौँ होइन, जाने भयौँ। अनि केही शिक्षकहरू पनि जानु हुनुभयो। अनि हामी त्यसरी गइसक्दाखेरि चाहिँ अब गयौँ होइन। अनि गएपछि अब एउटा त्यहाँ हिरापानी भन्ने ठाउँमा गयौँ क्या। त्यो चाहिँ बजारबाट हल्का मासतिरपट्टि पर्थ्यो, हल्का गाउँै भनौँ न, गाउँै भनौँ। अनि त्यो हिरापानीको छेउमा चाहिँ कस्तो भनेदेखि खोला क्या, खोला यो गाउँ खोला भन्ने तपाईँहरू सबैलाई थाहा छ होला। अनि त्यो गाउँ खोलामा पुग्यौँ र गाउँ खोलाबाट चाहिँ हामी हिँड्दै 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 त्यो हिरापानी गाउँमा जानुपर्ने। त्यो बेलामा भने त्यहाँ कुनै गाडी चल्थ्यो न त त्यहाँ बाटो नै पुगेको थियो त्यो गाउँमा। र हामी त्यहाँ गएर एउटा सानो घर भनौँ होइन, त्यहाँ चाहिँ मान्छे बसोबास नगरेको र हामीले चाहिँ त्यो घरवाला मान्छेलाई चाहिँ अब कुरा गर्दाखेरि हुन्छ मेरो घरमा चाहिँ तपाईँहरू रहन सक्नुहुन्छ, तर धेरै कोठाहरू छैन, अब सुत्ने ठाउँहरू छैन, त्यो चाहिँ आफैले मिलाएर सुत्नु होला भन्नुभयो। अनि त्यसपछि हामीले चाहिँ यता बजारमा आएर केही म्याट र ओढ्ने कुराहरू लिएर गयौँ, किनकि हामीलाई त्यो बेलामा चाहिँ धेरै जाडोहरू पनि हुँदैन थियो, त्यो भनेको गर्मी महिना थियो, त्यस्तै चैत वैशाखको महिना भएकाले पनि त्यहाँ धेरै हामीलाई अब जाडोको समस्या भने थिएन, ओढ्ने ओछ्याउनेको समस्या भएन। अब म्याट र साधारण त्यो ओढ्ने कुरा भए पुग्थ्यो। अनि हामी त्यति लिएर गयौँ र हामी दिनभरि एक हप्ताको लागि गएका थियौँ। अनि दिनभरि हामी प्रायः जस्तो अब आफ्नो कामहरू गर्थ्यौँ होइन। अब बेलुका भएपछि अब सरहरू हामी सबै मिलेर कहिले नाच्ने कहिले अन्ताक्षरी खेल्ने त्यस्तो गरिरहन्थ्यौँ कि गरिरहन्थ्यौँ। त्यो बेलामा हामीलाई एकदमै रमाइलो भइरहेको थियो। अब दिन बित्दै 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 गयो, हामीले त्यहाँकै स्थानीय व्यक्तिहरूलाई भेट्दै होइन, अब यो गाउँको बारेमा भन्नु भन्ने, अब यो ठाउँमा सबैभन्दा राम्रो कुरा के हो, सबैले मन पराउने कुरा चाहिँ के हो, त्यो कुराले के तपाईँहरूलाई के फाइदा गरेछ भनेर एउटा न एउटा कुराहरूलाई अब त्यसरी त्यसको विस्तृत रूपमा चाहिँ त्यसलाई अब गहिराइमा पुगेर चाहिँ त्यो कुराहरूलाई सोधिरहन्थ्यौँ र उहाँहरूले पनि भनिरहनुहुन्थ्यो होइन। अब हामी त्यहाँ गएर यस्तो कुराहरू सोधिरहेछ भन्दाखेरि अब त्यहाँको स्थानीय व्यक्तिहरू पनि एकदमै धेरै खुसी हुन्थे, किनकि त्यो ठाउँको स्कुलका विद्यार्थीहरू आछन् है यो गाउँमा, उनीहरूको अगाडि राम्ररी हामीले व्यवहार देखाउनुपर्छ होइन। अब उनीहरूले हाम्रो गाउँको बारेमा यसरी सोधिरहेछन् भने हामीले पनि राम्ररी जवाफ दिनुपर्छ भनेर उनीहरूले पनि अब राम्रै गरिरहेको थिए होइन, राम्रै गरिरहेको थिए। अनि म अनि एक दिनको कुरा हो, म अनि रोशन भन्ने एकजना मेरो साथी थियो, ऊ चाहिँ तामाङ होइन। अनि उसले चाहिँ यस्तो बाइकहरू पनि चलाउन आउने क्या, उसलाई चलाउन आउने। अनि ऊ र म चाहिँ अब एकचोटि बजार गएर आउँ न भन्नुभयो। अनि बाइक चाहिँ हाम्रो केशव सर हुनुहुन्थ्यो, केशव फुयाल होइन, अनि उहाँको थियो क्या, उहाँले चाहिँ स्कुटी चलाउनुहुन्थ्यो होइन। अनि त्यो बाइक थियो, अनि सरसँग चाबी माग्यौँ। अनि पहिला त दिनु नै भएन होइन। अनि हामीले माग्दा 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 पनि बल्ल तल्ल दिनुभयो। अनि बजारमा किन जाने भन्दाखेरि खासै काम त थिएन, त्यही पनि घुम्नलाई के। अनि हामीले चाहिँ केही न केही बहाना बनाएर यस्तो यस्तो काम छ सर, हामीलाई बाइक दिनु, जसरी भए पनि पुग्नै पर्ने छ भनेर भनिसकेपछि सरले ल बाइक चाहिँ कतै हेर केटाहरू, कोरियो मात्र भने तिमीहरू म पुरै पैसा तिराउँछु है, पुरै बनाउन लाउँछु भनेर भन्नुभएको थियो। अनि हामीले नि हुन्छ भन्यौँ। अनि बाइकलाई लिएर गयौँ, बाइक सरर लिएर गयौँ होइन। त्यति बेला हामी घर त्यहाँबाट हिँड्दा चाहिँ लगभग 4 4:30 भइसकेको थियो क्या बेलुकाखेरिको। अनि त्यति भइसकेपछि अब फर्किँदा त ढिलै हुन्छ भन्ने हामी सबैलाई नै थाहा थियो। अनि लगभग बाइकमै लगभग 45 मिनट 1 घन्टा त्यस्तै लाग्थ्यो होला सायद बजार पुग्नलाई मात्र होइन। अनि हामी 5 बजे 5:30 बजीतिर पुग्यौँ, त्यहाँ बजार पुग्यौँ। अनि केही केही सामानहरू किनौँ, अनि नत्र खाजासाजा खायौँ। अनि दुई भाइ फेरि अनि बिस्तारा आयौँ कि आयौँ। अनि त्यो हिरापानीको तल त्यो गाउँ खोलामा चाहिँ हामीभन्दा अगाडि के एउटा छोरी मान्छे चाहिँ त्यो गाउँ खोलाको बगरमा बसेर होइन, एउटा सिलवरको यति ठुलो बाटामा चाहिँ कपडा छम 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 त्यो छुपछुप्याउँदै धोइरहेको रहेछ कि। अनि त्यति बेला हल्का साँझ परि नै सकेको थियो होइन, अँधेरो अँधेरो भइसकेको थियो। अनि मेरो साथी चाहिँ अलिक जिस्किने टाइपको थियो क्या, जिस्किने टाइपको थियो। अनि त्यहाँनिर पुग्नलाई अलिकति बाँकी नै थियो, लगभग 15-20 मिटर टाढै थियो त्यो केटी होइन। अनि उसले चाहिँ हर्न बजायो क्या, हर्न बजायो। अनि मैले भनेँ कि होइन हर्न नबजा, अब यो ठाउँको अर्काको ठाउँको मान्छे को के हो कसो हो त्यति नबुझिकन यस्तो जिस्काउन मिल्दैन, नबजा भनेर मैले उसलाई सम्झाएँ। तर ऊ चाहिँ केही हुँदैन, जिस्काउँदैमा के हुन्छ र भन्ने जस्तो कुरा गर्न थाल्यो क्या। अनि त्यसो गर्न थाल्यो। अनि हामी चाहिँ त्यो बाटै हुँदै अब अलि माथिसम्म पुग्नुपर्ने हुन्थ्यो। अनि मलाई चाहिँ कता कता डर लागिरहेको थियो, अब यहाँको मान्छेले हामीलाई के गर्ने पो हो कि, अब अर्काको ठाउँको छोरी चेलीलाई जिस्काउँदा भन्ने लाग्न थाल्यो मलाई। अनि मैले चाहिँ उसलाई सम्झाउँदै थिएँ, तर पनि ऊ चाहिँ अब सुइसुई पार्ने कहिले होइन, कहिले हर्न बजाइदिने, कहिले त्यो बोलाइदिने, त्यसो गर्ने। तर त्यो केटीले भने अब सुने नि नसुने जसरी आफ्नै सुरमा अब लुगा छपछप छपछप पारेर छुपछुपाउँदै धोइरहेकी थिए। अब ऊ चटक्क हेर्दा चाहिँ राम्रै देखिन्थे होइन, तर उसको नजिकै गएर भने हामीले हेर्न पाएका भने थिएनौँ उसलाई, किनकि उसले कपाल पनि अब भर्खर नुहाएर खुल्ला छोडे जस्तो देखिन्थ्यो कि देखिन्थ्यो। त्यही भएर पनि अनि अनुहार छोपिरहेको थियो क्या त्यो कपालले होइन, यस्तो तलतिर घोप्टी परेर धुँदा त अब कपाल अगाडि आउनुहुन्छ नि त, त्यही भएर पनि होला उसको अनुहार भने छोपेको थियो। तर हेर्दा भने उसको जिउडालदेखि लिएर हरेक कुरा राम्रो देखिन्थ्यो। अनि हामी दुवैजना सरर बाइकमा गयौँ। अनि त्यो केटीको नजिकै पुगिसकेपछि बाइकको स्टार्ट बन्द भयो या उसले आफैले जानी जानी स्टार्ट बन्द गर्यो त्यो त मलाई थाहा भएन। तर उसले भन्यो कि बाइकै यार स्टार्ट बन्द भएन, अब सरले मार्छन् हामीलाई, के गर्ने होला भन्न थाल्यो क्या। अनि मलाई अब टेन्सन लाग्न थाल्यो। उता सरले भनेछ कि तिमीहरूले बाइकलाई छिस्रिक्क कोर्यौ मात्र भने नि तिमीहरूलाई पैसा तिराउँछु, बनाउन लाउँछु भनेछ। फेरि अब यो साथी भन्छ कि यो बाइकै बिग्रे जस्तो छ, स्टार्टै बन्द भयो भनिरहेछ, अब के गर्ने होला भन्ने लाग्यो मलाई। अनि त्यहाँबाट त्यो केटीले अब हामीलाई हेरेको छैन, ऊ आफ्नै सुरमा कपडा धोइरहेछ। अनि अब के गर्ने भन्ने भयो। अनि तेल छ कि छैन हेर्दा भनेर हेर्दाखेरि तेल पनि छैन। अनि हल्लायो तेल पनि छ। अनि त्यहाँबाट अलि परसम्म ठेलिदिन्छु म, तँ चला न भने मैले। अनि त्यो अब हामी चाहिँ जानेपट्टि चाहिँ उकालो थियो क्या, उकालो थियो होइन। अनि जानलाई अलिक गाह्रै पर्ने भयो, अनि त्यहाँबाट ठेल्नलाई गाह्रै पर्ने भयो। अनि बाइकलाई फर्का, अब तलतिरै जाउँ, तेल छँदैछ, स्टार्ट भयो पुग्यो भने हामीलाई त स्टार्ट भइसकेपछि चाहिँ माथितिर आइहाल्छ नि भन्ने भयो क्या। अनि त्यसपछि बाइक फर्कायो रोशनले। अनि मैले हल्का ठेलेँ, अलिक तल पुगिसकेपछि फेरि बाइक स्टार्ट भयो। म त्यो रोडको डिलमा बसिरहेको छु होइन, बसिरहेको छु। अनि त्यहाँ म कहिले त्यो साथी कति बेला आइपुग्छ भन्दै हेर्छु, अँध्यारो भइरहेछ होइन। अनि त्यो केटी भने आफ्नै सुरमा लुगा धोइरहेको छ, न त उसले के हतार गरेको छ होइन, आफ्नै सुरमा एकदम सुस्त गतिमा धोइरहेको छ क्या। अनि साथी अलिक तलतिरै गयो, त्यो किन गयो मलाई केही थाहा भएन। तर केही समयपछि म त्यो साथीलाई हेरिरहेको थिएँ, त्यो साथी त्यो डाँडै कटेर गए जस्तो लाग्यो क्या मलाई। मेरो आँखाबाट अब टाढै पुग्यो, मैले नजिकै उसलाई देख्न सकिनँ, बाइक कहाँ पुर्यायो मलाई थाहा भएन। अनि मैले फोन गरेर साथीलाई फोन गरेँ, फोन लाग्यो तर उठाएन। अनि मैले किन चाहिँ नउठा होला भनेर मलाई टेन्सन लागिरहेको थियो होइन। अनि त्यो त्यत्तिकैमा अब मैले होइन साथीको त्यो बाटो हेर्दै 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 बसिरहेको थिएँ। त्यत्तिकै मैले एउटा सुमधुर स्वरको आवाज सुन्न थालेँ। त्यो आवाज चाहिँ मैले कहिले सुनेको थिएन, त्यस्तो खालको भाका पनि सुनेको थिएन। तर त्यो भाका भने एकदमै राम्रो थियो, एकदमै राम्रो थियो, सुनौँ सुनौँ लाग्ने थियो। तर गीत पनि मैले एकदम अलिकति पनि बुझेकै थिएन कि, तर सुन्नलाई भने एकदमै धेरै मजा आउँथ्यो। अनि अब यो कस्तो खालको चाहिँ गीत हो, यो कसले गाइरहेछ भनेर मैले यताउता हेरेँ होइन। अनि हेर्दाखेरि अब मैले त्यो लुगा धुने उसले पो हो कि मान्छेले पो हो कि भनेर उतिर हेरेको, तर त्यहाँ ऊ बसेको ढुङ्गो मात्र थियो, तर त्यो मान्छे भने थिएन होइन। अब त्यो ढुङ्गोमा पनि अब कस्तो भने ढुङ्गो पनि कालो थियो क्या त्यो, अब खोलातिरको कि त सेतो ढुङ्गा हुन्छ कि त काला ढुङ्गा हुन्छ होइन। त्यो ढुङ्गो पनि कालो ढुङ्गो थियो, हल्का पानीले भिजा जस्तो देखिन्थ्यो। न त त्यहाँ कुनै लुगाहरू थिए, न त त्यो केटी थिए, न त त्यो कता गयो भन्ने अब बाटो नै थियो क्या। मलाई अचम्म लाग्यो, होइन यो केटी कहाँ गई भन्ने लाग्यो। फेरि त्यो आवाज सुनिरहेको छु मैले, यो आवाज चाहिँ कसको हो त होइन। त्यो आवाज भने अब त्यो केटी बसिरहेको ठाउँतर्फबाट आइरहेको थियो होइन, यो आवाज कसले गाएको होला भनेर म यताउता हेर्न थालेँ। अनि मलाई झन् झन् डर लाग्न थाल्यो। अब त्यो खोलामा होइन, हाम्रो पहिला हामी चाहिँ अब मामा घर जाँदा पनि अब त्यही हिरापानीको बाटो हुँदै हुँदै जानुपर्ने भएकाले हाम्रो मम्मी बुवाहरूले चाहिँ भन्नुहुन्थ्यो कि यो हिरापानीमा चाहिँ त्यो खोलाको छेउमा चाहिँ पहिला लासहरू जलाउँथे भनेर भन्नुहुन्थ्यो। अनि त्यहाँबाट मलाई चाहिँ अब डर लाग्न थाल्यो, कतै त्यो भूत प्रेत पो हो कि होइन। अब यहाँ मान्छेहरू जलाउँथे अरे, अब यो मान्छे जलाउने ठाउँमा त भूत प्रेत हुन्छ, मान्छेको आत्माहरू हुन्छ होइन। अब त्यो कतिपय त्यो केटी मान्छेहरूको, अब केटा मान्छेहरूको त्यो अकालमा मरेको मान्छेहरूको त आत्मा त्यो भड्काइरहेको हुन्छ नि त। अनि त्यस्तो पो छ कि न, त्यो लुगा धुने पनि कतै भूत पो हो कि किच्कण्डी पो हो कि भन्ने लाग्न थाल्यो मलाई। अनि त्यस्तो लागिसकेपछि अब मलाई एकदमै धेरै अब मुटु फुलेर आयो क्या। अनि मैले चाहिँ हताउनु पर्छ साथीलाई फोन गर्छु भन्ने सोच बनाएर साथीलाई फोन गरेँ। अनि कहाँ हो त भने, अनि म आउँदैछु त कहाँ हो भनेर भन्छ क्या। अनि म अघिको ठाउँमा छु भने, अनि ल म आइपुगेँ भन्यो। अनि लगभग 5-10 मिनटपछि त्यो आयो। अनि कहाँ गएर आएको भने, अब बुढोले अरू बेला बाइक दिँदैन, अहिले त हो नि, त्यही भएर कुदाइदिएको एकछिन भन्यो क्या त्यहाँ आइसकेपछि। अनि मलाई रिस पनि उठ्यो होइन, अब के भन्ने भन्ने भयो क्या साथीलाई। अब गाली गरौँ के गरौँ, फेरि आफूलाई त्यहीँ छोडेर हिँड्यो भने अब कसरी जाने होइन। अनि त्यहाँबाट हामी त्यहाँ अब एकछिन बसिरह्यौँ होइन। अनि त्यतिमा उता सरको फोन आयो, केशव सरको फोन आयो। अनि सरले भन्नुभयो कि कहाँ हो तिमीहरू, बाइक त लडाएनौ नि भनेर बुढोलाई चाहिँ अब त्यो बाइककै टेन्सन छ होइन। अनि त्यहाँबाट त्यो उसको टेन्सन छ। अनि त्यहाँबाट उसले के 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 भनेर हामीलाई गाली गर्यो। अनि त्यसपछि मैले साथीलाई भने कि सर त रिसाए जस्तो छ यार, अब हामी लागौँ भने कि, अब लागौँ भने। अनि साथीले चाहिँ बुढो यार जति बेला आफ्नै सामानको मात्रै टेन्सन गर्छ भने कस्तो खालको होला भन्दै अब कुरा गर्न थाल्यो साथी। अनि म पछाडि बसिरहेको छु। अनि त्यहाँबाट साथीलाई मैले भनेँ कि रोशन हेर न यार, मैले त यहाँ के के पो देखेँ, यहाँ कसैले गीत गाइरहेको थियो, मैले त त्यो लुगा धुने केटीले हो कि भनेर हेरेको, तर त्यो केटी पनि थिएन, गायब भएपछि यो मलाई त तर्सा जस्तो लाग्यो यार यहाँ भनेर मैले सबै कुरा भनेँ। तर त्यो साथी भने अह पत्याउँदै पत्याएन, ए मलाई यस्तो कुरा पनि हुन्छ, अहिलेको जमानामा पनि भूत प्रेत मानेर हुन्छ, त्यति राम्रो केटीलाई तैँले भूत भनेको भनेर मलाई के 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 भन्न थाल्यो होइन। उल्टै मलाई चाहिँ अब नराम्रो बनाइदियो क्या, उल्टै मै नराम्रो होइन, अब मै त्यो झुटो होइन, अब मै अन्धविश्वास गर्ने होइन टाइपको मलाई बनाइदियो साथीले होइन। अब म के बोल्नु के नबोल्नु भयो क्या। अब मैले त खुद मेरो कानले सुनेको आवाज हो नि त त्यो गीत गाएको होइन, अब त्यो केटी आफै अलप भएको बिलाएको होइन, न त मैले यताउता हेरेको पनि हो, न त त्यो केटी कतै गएको त्यो बाटो थियो, न त उनै थिए, न त उसले त्यो लुगा धोएको त्यो भाँडाहरू नै थियो क्या। अनि केही नभएपछि त अब शङ्का लाग्छ नि त, एक्कासी सबै कुरा हराउनु, एकाएक त्यो कसैले गीत गाएको आवाज आउनु तर गाउने मान्छे नहुनु त एकदमै त्यो अब आश्चर्यपूर्ण कुरा हो नि त। अनि मैले सबै कुरा साथीलाई भन्दा साथी भने पत्याउँदै पत्याउँदैन, ए तँलाई त्यस्तो लाग्यो, तेरो मनमा अब भूतले घर बसाइरहेछ त्यही भएर तँलाई यस्तो भयो भनेर उल्टै मेरो बिल्ला गरिरहेछ कि, बिल्ला गरिरहेछ। अनि हामी सर गयौँ। अनि गइसकेपछि अब हामी बस्ने ठाउँमा पुग्यौँ, हामी बस्यौँ। अनि त्यहाँबाट रोशनले भन्यो कि ल यो बुढोलाई चाबी दिएर आइज भन्यो क्या त्यो सरलाई होइन। अनि मैले नि टक्क दिएँ, बोकेर लगेर दिएँ सरलाई। अनि कहाँ गएर आयो तिमीहरू यत्रो बेरसम्म भनेर सब सोध्यो। अनि त्यहाँबाट त्यहाँ बजार गएको, अनि फर्केर आउँदाखेरि एउटा सामान चाहिँ किन्न बिर्सेछ, त्यही भएर फर्केर फेरि घर आएको भन्दाखेरि थाहा छ तिमीहरू कहाँ कहाँ गएको भनेर अलि थर्का जसरी बोल्ने क्या बुढा चाहिँ। अनि त्यसरी भन्यो। अनि भनिसकेपछि अब ठिकै छ। अनि अब हाम्रो 2 दिन बाँकी थियो त्यहाँ बस्नलाई होइन। अब 2 दिन चाहिँ चोखो नै थियो क्या, अब भोलिपल्ट पर्सिपल्ट चाहिँ 2 दिन चोखो। अनि त्यहाँ बेलुका चाहिँ हामी फर्किनेवालामा थियौँ अर्को दिनको। अनि भोलिपल्ट टक्क उठ्यो हामी सबैजना, अब गाउँ गाउँ जाने होइन, फेरि गाउँतिर घरै पछि जाने, अब त्यसरी जाने अनि हरेक कुरा सोध्ने अनि लेख्ने होइन। अनि सरहरूले अब के के भन्नुहुन्थ्यो, अनि त्यो गाउँलेहरूलाई पनि यस्तो कुरा चाहिँ अब यसरी गर्न सकिन्छ, अब केही कुराको बारेमा चाहिँ अब राम्रो कुरा पनि भनिदिनु पर्ने भयो नि त हामीले पनि, अब यस्तो गर्दा चाहिँ यो कुराहरू राम्रो हुन्छ, अब यसरी मिलेर बस्नुपर्छ भन्ने। अनि कहिले चाहिँ अनि लास्ट दिन चाहिँ हाम्रो के थियो भने अब त्यहाँ चाहिँ एउटा स्वास्थ्य सम्बन्धी अब केही कुराहरू हामीले जनचेतनामूलक नाटक गर्नुपर्ने थियो होइन। अनि नाटक गर्नुपर्ने थियो र त्यो नाटकमा चाहिँ अब के थियो भनेदेखि एउटा त्यो ठ्याक्कै मैले टपिक बिर्सेँ होइन, त्यो बारे चाहिँ हामीले नाटक देखाएर त्यहाँ चाहिँ जनचेतना फैलाउनु पर्ने थियो।
अनि हामीले त्यो नाटक गर्दा चाहिँ अनि मलाई चाहिँ कता कता टाउको दुखिरहेको थियो बिहानदेखि होइन। अनि कस्तो कि अब अलि खुल्ला ठाउँमा बस्न पाए पनि हुन्थ्यो भन्ने भइरहेको थियो। अब जसो तसो दिनभरि नाटक देखाएँ र बेलुकी पख चाहिँ अब मलाई म अनि अर्को एकजना साथी पनि बिरामी भए जस्तै भइरहेको थियो। अनि त्यसपछि अनि हामीले सरहरूसँग कुरा गऱ्यौँ। अनि सरहरूसँग कुरा गरिसकेपछि अब तिमीहरू बिरामी छौ भने चाहिँ आज घर नजाउँ, भोलि जाउँला बिहानै होइन, बरु 1-2 बजे पुगेर केही हुँदैन भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि सबैजनाले अब त्यही एउटै कुरालाई अब जोड दिइसकेपछि अब हामी पनि हुन्छ नि त बसौँ भन्ने भयो। अनि हामी सबैजना बस्यौँ। अनि बसिसकेपछि अब मलाई त पुरै बिरामी भए जस्तो भएको छ होइन, अब टाउको दुखिरहेछ, फनन्न पुरै घुमिरहेछ कि यो पृथ्वी नै घुमे जस्तो लागिरहेछ होइन, रेगट लगाएर टाउको पुरै झट झट चोला हानेर दुखिरहेछ। अनि कहाँबाट चाहिँ अब यो हावा आउला भन्ने भइरहेछ कि अब त्यो त्यहाँ त अब एकदमै धेरै अब गर्मी ठाउँ होइन, अनि त्यो हिरापानी त एकदमै धेरै गर्मी हो, अनि कहाँबाट चाहिँ हावा आउला जस्तो भइरहेछ। अनि म त्यस्तै खानासाना खाएर रातिको 10 10:30 भइसकेको थियो। अनि धेरै नै आफूलाई सहनै नसक्ने गर्मी अनि त्यो टाउको दुख्या भएर चाहिँ म बाहिर निस्केँ क्या। हामी बसेको घरभन्दा बाहिरपट्टि चाहिँ एउटा यस्तो सालको ठुलो रुख थियो होइन, अनि त्यहाँ चाहिँ हल्का चौतारो जस्तो टाइपको थियो क्या त्यो रुख, जस्तै मानौँ कि अब त्यो बर पिपलमा चौतारो बनाएर रुख रोपे हुन्छ नि, हो त्यस्तै गरी चाहिँ त्यो सालको बोटमा थियो क्या, चौतारो थियो। अनि त्यहाँ गयो भने चाहिँ अब हावा आउँछ कि जस्तो लाग्न थाल्यो क्या मलाई, हावा आउँछ कि जस्तो लाग्यो। मैले यसो हेर्दाखेरि अब त्यहाँ कोही थिएन होइन, सुनसान थियो ठाउँ। अनि म त्यता पाइलाहरू बढाउँदै बढाउँदै अगाडि लागेँ। अनि अगाडि लागिसकेपछि अब त्यो चौतारोमा ठ्याक्क पुग्नु र त्यो पछाडिबाट मलाई कसैले बोलाएको आवाज सुनेँ, तर त्यो आवाज भने केटी मान्छेको हो क्या, केटी मान्छेको हो। मैले यताउता हेरेँ तर बोलिनँ, किनकि अब त्यहाँ मभन्दा पछाडि पनि कोही थिएन, अगाडि दायाँ बायाँ पनि कोही थिएन क्या। अब मैले मान्छे नै नबोलिसकेपछि त अब किन बोलाउने किन बोल्ने भयो क्या। अनि मैले यताउता हेरेँ अनि त्यहाँ कोही थिएन, त्यही भएर बोलिनँ। अनि त्यतिकै बसिरहेको थिएँ एक सुरले होइन, अब टाउको दुखिरहेको, अनि त्यो अलिकति हावा आउँछ कि भनेर बसेको, तर हावा पनि त्यहाँ एकदम तातो आइरहेको महसुस भइरहेको थियो। अनि फेरि पनि मेरो नाम लिएर कसैले बोलायो। अनि बोलाइसकेपछि मैले यताउता हेरेँ, फेरि बोलिनँ होइन। अनि त्यतिकैमा अब त्यो चप्पल हुन्छ नि, यो लोतावाला चप्पल, त्यो पड्किन्छ नि त पिटिक पिटिक गर्दै, हो त्यो चप्पल पड्काउँदै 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 अब अलिक माथितिरबाट तलतिर कोही आइरहेको जस्तो आवाजहरू सुन्न थाल्यो। म अब आफ्नै सुरमा यस्तोरी बसिरहेको छु होइन, बसिरहेको छु कतै टाढा हेर्दै, अनि त्यो आवाज भने मेरो कानमा आइपुग्यो। अनि त्यो आवाज सुनेपछि कोही त आयो है, कसैले मलाई बोलायो भन्ने भयो। अनि मैले यसो माथितिर हेरेँ, अब त्यो अन्धकार भएर पनि होला, मैले एउटा कालो कुरा चाहिँ अब आइरह मान्छे आइरह जस्तो देखेँ। अनि त्यो मान्छेलाई हेरिरहेँ, त्यो मान्छे भने मेरो नजिक नजिक आइरहेको थियो क्या, आइरहेको थियो, तर उसको गति भने एकदमै स्लो थियो क्या, तर ऊ मभन्दा धेरै टाढा पनि थिएन, तर ऊ म भएको ठाउँमा आउन चाहिँ निकै टाइम लागिरहेको थियो। अनि ऊ बिस्तारै बिस्तारै मेरो छेउमा आउँछ। अनि मैले यसो उसको अब शिरदेखि खुट्टासम्म हेरेँ होइन, तर यसलाई चाहिँ मैले कहीँ देखाएको छु है भन्ने लाग्न थाल्यो क्या, यो त कहाँ देखा हो यो मान्छेलाई भन्ने भयो। अनि ऊ मेरो छेउमा आएर थचक्क बसेँ। अनि कहाँ हो तिम्रो घर, के हो भनेर सोधेँ। अनि मैले नि अब यस्तो यस्तो ठाउँबाट आएको म, यो हो भनेर सबै कुरा भनेँ होइन। अनि भनिसकेपछि अनि मैले पनि उसलाई सोधेँ, कहाँ हो तपाईँको चाहिँ भनेर सोद्धाखेरि मेरो त यहीँ तल हो घर हिँडेको, यहाँ बाटोमा तिमीलाई देखेँ र म चाहिँ यहाँ बसेको एकछिन कुरा गर्नलाई भने। अनि के कुरा होला भन्नु भनेर मैले सोधेँ सोधेँ। अनि उसलाई चाहिँ कस्तो रे भन्दाखेरि मलाई चाहिँ घर जान डर लाग्यो, मलाई चाहिँ पुर्याइदिनु पऱ्यो भने के, पुर्याइदिनु पऱ्यो भने। अनि मैले भनेँ कि मलाई अहिले चाहिँ अलि सन्चो छैन, अलि टाउको दुखिरहेको छ, रिँगाटो लागिरहेको छ, अलि हिँड्न सक्दिनँ भनेर भनिसकेपछि होइन ठिक भइहाल्छ नि, अलि तलसम्म हिँड्दै जाउँ, त्यसपछि हावा पनि अब चल्छ अलिअलि, अनि त्यहाँबाट हावाले पनि ठिक हुन्छ भनेर अब उसले राम्रै गरी अब मसँग कुरा गरिरहेको थियो त्यो बेला। हो मेरो मनमा चाहिँ के भइरहेछ भने यो केटीलाई चाहिँ मैले आजभन्दा पहिले कहिले देखाएको छु, उसलाई चाहिँ मैले राम्रो गरेर देखाएको छु, तर यो को हो भनेर मात्र मैले छुट्याउन सकेको छैन क्या, त्यस्तो भइरहेछ। अनि मैले उसलाई निहालेर हेरिरहेको छु, तर चिन्न भने सक्दिनँ, यो ठाउँमा चाहिँ ठ्याक्कै देखायो भनेर मैले अब त्यो गेस गर्न चाहिँ सकिरहेको छैन क्या।
अनि मैले भनेको उसलाई तपाईँलाई मैले कहीँ देखाएको छु नि भनेर सोधेँ होइन, देखा जस्तो लाग्यो तपाईँलाई, कहाँ हो के हो भनेर सोद्धाखेरि म यहीँ तल हो, तपाईँहरू अब आउँदा जाउँदा मलाई देख्नुभयो होला भन्नुभयो क्या, भन्नुभयो। अनि उसले जसरी हुन्छ मलाई पुर्याइदिन, घरमा बच्चाहरू बिरामी छन् भनेर अब त्यसरी भन्न थाले। बच्चा आमा बिरामी हुनुहुन्छ हिँड्नु न भनेर भने होइन। अनि त्यति भनिसकेपछि अब मलाई चाहिँ अब मानवताको नाताले भने अब घरमा मान्छे बिरामी छ भनिसकेपछि अब पुर्याइदिन्छु भन्ने एउटा सोच आयो होइन। अनि त्यो सोच आइसकेपछि चाहिँ हुन्छ भने अनि मैले चाहिँ यतापट्टि एउटा बाँसको भाटा थियो क्या, भाटा थियो। अनि त्यो भाटालाई टेकेर अब बिस्तारै बिस्तारै पुर्याइदिनु पऱ्यो भनेर म जुरुक्क उठेँ। अनि त्यो भाटा टिपेँ। अनि त्यो केटीले अचम्म मानेर मेरो हाततिर हेऱ्यो क्या, यो लौरो किन बोकेको भन्दै अलिक डरले क्या उसले चाहिँ सोच्यो होला कि यसले चाहिँ मलाई हान्न पो हो कि मलाई पिट्न पो त्यो लौरो टिप्या हो कि भन्ने सोची कि के अरे त्यो थाहा भएन। तर त्यो अलिक डराउँदाखेरि यो लौरो तपाईँले किन टिप्नु भएको भनेर सोध्दै थिएँ। त्यसो सोध्दै थिएँ। अनि के होइन म अलि हिँड्नलाई अप्ठ्यारो भइरहेछ, त्यही भएर तपाईँले पुर्याइदिनको लागि यो लौरो चाहिँ टेक्दै टेक्दै जान्छु त्यही भएर भने होइन। अनि त्यसरी अब ऊ कुरा गर्दै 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 होइन, त्यो र म कुरा गर्दै हामी त्यहाँबाट लाग्यो बाटो। अनि तर यता हाम्रो टिमहरूलाई चाहिँ अब म त्यहाँ उसलाई पुर्याउन गएको भन्ने कसैलाई थाहा छैन क्या, कसैलाई थाहा छैन। अनि हामी त्यसरी हिँड्दै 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 गयौँ। अब 45-50 मिनट हिँडिसक्यौँ होइन, र पनि अब त्यहाँ चाहिँ हामी पुगेको छैन क्या, पुगेको छैन। अनि मैले अब त म हिँड्नै नसक्ने जस्तो भइसकेँ होइन, अब पुरै थकाइ लागिसक्यो। अब कहाँ हो जाने, कति बेला पुगिन्छ त तपाईँको घरसम्म भनेर मैले सोधेँ कि, सोधेँ। अनि उसले भन्यो कि अब त यहीँ नजिकै त हो नि, अब पुगिहाल्छ नि भनेर उसले एउटा पुरानो खालको थोत्रो घर देखायो। अनि त्यो घर चाहिँ अब ठ्याक्कै त्यो हिरा पानीभन्दा अलि यतापट्टि नै होइन, त्यो गाउँ खोलाभन्दा यतापट्टि साइडमै, गाउँ खोलो चाहिँ कट्नु नपर्ने, तर यतापट्टि त्यो खोलाकै किनारमा भएको त्यो थोत्रो झोपडी जस्तो घरलाई देखाएँ, यही हो मेरो घर भने। अनि त्यहाँबाट म त्यहाँ नै पुगेँ। अनि अब म फर्केँ ल भने, अब उसले चाहिँ भन्यो कि एकछिन बस्नु, केही खाएर जानु भन्यो क्या। अनि यस्तो थकाइ पनि लागिरहेको छ होला, एकछिन केही खाएर जानु, एकछिन बस्नु, थकाइ मार्नु अनि जानु भने। अनि मैले नि अब हुन्छ भने क्या, हुन्छ भने। अब त्यहाँसम्म आउँदा त मलाई थोरै भोक पनि लागिरहेको। अनि त्यसपछि म टक्क उसको घरभित्र छिरेँ, तर घरमा भने कोही पनि थिएनन् क्या, ऊ मात्र थिए। अनि यसो मैले सबैतिर हेरेँ, उसको घरमा अब एउटा सानो किचन रहेछ होइन, अब दाउराहरू बालेर भातसात पकाउने होइन। अनि त्यहाँ चाहिँ अब त्यो भाँडाहरू पनि अब 4-5 दिनदेखि नमाजेको जस्तो होइन, अनि त्यहाँबाट त्यस्तो रहेछ। अनि उसले भन्यो कि मैले 2-3 दिन अगाडि मासु खाएको थिएँ, हेर्नु न मैले त भाँडै माझेको छैन भन्न थालेँ। अनि मैले यता यसो हेरेको, अब त्यो भुइँमा पनि त्यो मासुहरू नभएर त्यो मासु खाएर बाँकी बसेको हड्डीहरूका टुक्राहरू चाहिँ थोरै थोरै थियो क्या, त्यो चुलो वरिपरि होइन, त्यस्तो थियो। अनि मैले यताउता हेरेँ, यताउता हेरेँ, उठेर हेरेँ होइन। अनि त्यो केटीले भन्दै थियो बस्नु न बस्नु, किन उठिरहनु भएको भनेर मलाई पानी दिए। पानी पनि अब त्यो एकदमै त्यो भित्र चाहिँ लेउ परे जस्तो खालको होइन, त्यो अम्खरा, त्यो सिलबरको अम्खरामा दिएँ के पानी दिएँ। अनि मैले त्यो पानी अब आफूले त अब फड्को भइरहेको होइन, अनि त्यही पानी खाएँ मैले, खाएँ त त्यो पानीको स्वाद भने अब खोइ कस्तो कस्तो थियो क्या, अब मैले पानी खाएको जस्तो पनि फिल भएन, तर मैले त्यो अम्खरामा भएको पानी सबै सकाएँ, त्यो पानी खाएको पनि जस्तो पनि फिल भएन। अनि कस्तो खालको पानी रहेछ भनेर मैले यसो त्यो भाँडा हेर्दाखेरि भाँडाको मुनि चाहिँ त्यो रगतको थोपा जस्तो त्यो धप्पाहरू बसिरहेको थियो क्या, त्यो अम्खराको पिँधमा चाहिँ त्यस्तो थियो। अनि उसले मलाई के खानुहुन्छ तपाईँ भने होइन, अनि म के खाने, म अब जान्छु भने। तर उसले चाहिँ बस्नु, अब यति राति भइसक्यो नहिँड्नु भन्दै थियो। अनि तर पनि म जिद्दी गर्न थालेँ क्या, होइन म त जसरी पनि जानुपर्छ, भोलि त गाउँ जान्छ म भनेर भन्दाखेरि उसले त कुन ठाउँ हो तपाईँको गाउँ भनेर सोधेँ होइन। त्यसरी अब राम्रै कुरा गरिरहेको थिएँ। अनि म एकैछिन ल म खाजा बनाउँछु भनेर उसले चाहिँ एउटा बोराबाट होइन, थोत्रो बोराबाट चिउरा अनि त्यहाँबाट एउटा यस्तो काठको जुन भाँडा तपाईँहरूलाई थाहा छ ल हर्पे भन्ने होइन, त्यहाँबाट चाहिँ घिउ झिकी, त्यो चाहिँ पहेँलो पहेँलो टाइपको, तर त्यो अलिक कनिका टाइपको थियो क्या, त्यो टाइपको घिउ झिकी होइन। त्यो घिउको न त बास्ना आउँथ्यो न त केही स्वाद नै थियो क्या, त्यस्तो थियो। अनि मैले चिउरा घिउ अनि उसले थोरै तरकारी हो या के हो के हालिदिएँ होइन, त्यो खान लागेँ।
अनि खान लागेँ। अनि खान लागिसकेपछि अब त्यो स्वाद भने केही छैन होइन। अब मैले चबाइरहेको छु होइन, अनि तर मेरो भोक भने चाहिँ अब मेटिरहेको छ क्या। त्यो खाँदा भोक चाहिँ मेटिरहेको छ तर स्वाद भने केही छैन त्यो कुराको। अब मैले त्यति मुख चपाएर निलिरहेको छु कि के छ कि होइन, त्यस्तो भइरहेछ, त्यो फिल भइरहेछ। अनि त्यहाँबाट त्यो भइरहँदा चाहिँ के भयो भनेदेखि अनि म अब चाहिँ जान्छु भन्दाखेरि उसले भन्यो कि होइन आज यहाँ बस्नु, अब तपाईँ किन जानुहुन्छ, भोलि बिहानै उठेर जानु न, तपाईँहरू पनि 6-7 नबजीकन नहिँड्ने होला त्यहाँबाट, त्यही पनि यही बाटो हो तपाईँहरू निस्किने, अब तपाईँ यहीँबाट निस्किँदा पनि भइहाल्यो भनेर सम्झाउनु थालेँ। अब म खाँदै खाँदै पनि थिएँ होइन। अनि म खाँदा खाँदै खाँदा खाँदै अब कता कता पुरै मलाई रिङ्गटो लागेको जस्तो भयो, पुरै फननन घुमे जस्तो हुन थाल्यो होइन। त्यो फननन घुमे जस्तो हुन थालिसकेपछि अब म के गरौँ कसो गरौँ हुन थाल्यो। अनि उसले अनि के भयो भनेर सोधेँ क्या मलाई, सोधेँ होइन। अनि सोधिसकेपछि मलाई त रिङ्गटो लाग्यो भने के। अनि उसले मलाई भन्यो कि यहाँ आएर अडेस लगाएर बस्नु भनेर, त्यो थामहरू हुन्छ नि गाउँघरको त्यो पुरानो घरहरूमा त, अनि त्यो थामको नजिकै लगेर यहाँनिर चाहिँ बस्नु भनेर मलाई त्यो राम्ररी बसालिदिएँ क्या। ऊ आफैले मलाई डोर्याएर लगेर बसालिदियो त्यहाँ, बसालिदिएँ। अनि बसालिसकेपछि चाहिँ अनि म खोइ न निदाएँ न के गरेँ, मलाई केही थाहा छैन होइन, केही थाहा छैन। अनि म भोलिपल्ट अब चिसो चिसो भए जस्तो महसुस भयो क्या मलाई, महसुस भयो। म यताउता छामेँ, अब त्यो पुरै बालुवा छ क्या वरिपरि त, पुरै बालुवै बालुवा छ होइन। अब यसो वरिपरि हेर्न खोज्छु, पुरै त्यो ब्लर देखिरहेको छ कि म अब कहाँ हो के हो पनि मलाई केही थाहा छैन होइन। अनि कता कता मैले खोलो बजाए जस्तो आवाज सुनेँ क्या, आवाज सुनेँ। अनि त्यहाँबाट त्यो पुरै ब्लर देखेर अब मुख धोएपछि चाहिँ ठिक हुन्छ मलाई भन्ने अब एउटा सोच आयो होइन। अनि म चाहिँ त्यो खोलोतर्फ अगाडि बढेँ क्या। खोलोतर्फ अगाडि बढेर गएपछि अनि त्यो यस्तो पानी निकालेर छ्याप छ्याप छिप्दाखेरि चाहिँ होइन, त्यो पानीमा आफ्नै अनुहार पुरै भूतको जस्तो देख्न थालेँ क्या। आफ्नै अनुहार होइन एकदमै डरलाग्दो देखिरहेको छु क्या मैले त्यो पानीमा चाहिँ। अनि त्यस्तो देखिरहेको छु, अब के के होला भनेर म आत्थेँ। अनि यताउता हेर्छु, ल म त त्यो हिरा पानीमा आएछु होइन, तल गाउँ खोलामा पो रहेछु भन्ने लाग्यो। अनि त्यसपछि म कुद्दै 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 गएँ, मासतिर गएँ। अब पुरै टाउको दुखिरहेछ, रिङ्गाटो लागिरहेछ, स्याहार फ्याफ्या हुँदै अब म उकालो लागिरहेको छु होइन। अनि त्यति बेला म लगभग रिमरिमे उज्यालोमै गएको थिएँ होइन, उकालो लागेको थिएँ। अनि त्यति उहाँ पुग्दा चाहिँ 5 5:30 जति भएछ क्या। अनि त्यति बेला जाँदाखेरि अब सबजना सुतिरहेको होइन। अब मैले खोलेको ढोका पनि अब कसैले लगाएको रहन्छ क्या उठेर। म सर्लक्क भित्र गएँ होइन, अनि त्यहाँबाट सुतेँ क्या, म पनि एकछिन सुत्छु भनेर सुतेँ। अनि त्यहाँबाट केही बेरमा उठ्यौँ हामी सबै होइन। ल अब सबैजना जानुपर्छ, अब रेडी हो भनेर त्यो केशव सरले भन्नुभयो। अनि केशव सरले भनिसकेपछि हामी सबैजना बिस्तारै बिस्तारै अब रेडी भयौँ। अनि तर म चाहिँ अब यति फुर्तिलो मान्छे होइन, त्यो बेला चाहिँ म केही पनि बोले पनि थिइनँ होइन, कसैसँग राम्रोसँग कुरा पनि गरेको थिइनँ। अनि सरहरूले सबैले नोटिस गर्नुभएको रहेछ कि ए तँलाई के भयो, किन चुपचाप छस्, कसैले के भनेर भनेर मलाई सोधिरहनु भएको थियो। तर मैले चाहिँ केही भएको छैन, म ठिक छु भनेर म सबैलाई सुनाएँ। त्यो सुनाउँदा पनि अब कसैले विश्वास गरेनन्, के गरेनन् होइन, अब केही त भएको छ भन्न भन् भन्दै थियो। तर मैले हरेक कुराहरू लुकाउन खोजेँ कि कसैलाई केही भन्दिनँ। अनि केही नभनेपछि अनि सरहरूले पनि अब के भएर यसलाई भनेर सोध्दै हुनुहुन्थ्यो, तर केही नभनी म आएँ। अनि घर आइसकेपछि म बिरामी भएँ क्या। बिरामी लगभग हप्ता महिना भइसक्यो म ठिक हुन्न। अनि बुवाले चाहिँ धामी भाटामा लानुपर्छ तँलाई भनेर धामी भाटामा यता मजुवा भन्ने ठाउँ छ होइन, त्यहाँ चाहिँ एउटा यो बनझाँक्री भन्ने हुनुहुन्छ क्या। तर उहाँहरूको चाहिँ नामको मात्र बनझाँक्री, त्यो वनमा बसेर झाँक्री भएको चाहिँ होइन, तर बनझाँक्री भन्नुहुन्छ सबैले होइन। त्यो चाहिँ एकदमै धेरै जान्ने कि त्यस्तो। अनि उसले चाहिँ पातलो मन्सिनुपर्छ भन्यो क्या, मेरो हात साथ हेरेर होइन, जोखाना हेरेर पातलो मन्सिनुपर्छ, ठिक हुन्छ यो भन्यो। अनि के लागेर हो भन्दा त मलाई चाहिँ त्यो गाउँ खोलाको त्यो किचकन्डीले छोएको रहेछ अरे क्या। त्यो किचकन्डी चाहिँ कस्तो भन्दाखेरि अब त्यो भर्खरै बिहे गरेको रहेछ ऊ होइन, बिहे गरेको लगभग 4-5 दिनमा चाहिँ उसको मृत्यु भएको रहेछ क्या, मृत्यु भएको रहेछ। अनि त्यसको आत्माले चाहिँ अब त्यो ठाउँका अब त्यो ठाउँमा जाने नयाँ केटा मान्छेहरूलाई चाहिँ धेरै जस्तो समात्ने होइन, दुःख दिने गर्दो रहेछ क्या। अनि पातलो मन्सिसकेपछि चाहिँ मलाई बिस्तारै बिस्तारै ठिक भयो। अनि त्यो वन झाँक्रीले एउटा बुट्टी बनाएर लगाइदियो क्या मलाई, यस्तो घाँटीमा बुट्टी बनाएर माला जस्तो होइन टक्क लगाइदियो। अनि त्यहाँदेखि चाहिँ मलाई ठिक भयो क्या, ठिक भयो। अनि म चाहिँ अब त्यो बाहिर कतै जाँदा पनि खासै यसरी अब जताततै जता पायो त्यतै हिँड्दिनँ होइन। अनि त्यो रातिको समयमा त झन् म बाहिर पनि निस्किनँ क्या, अझै पनि यति धेरै डर लाग्छ यो भूत प्रेत भन्ने कुरा। पहिला मलाई केही यो भूत प्रेत हुँदैन भन्ने मान्छे आजभोलि भने एकदमै धेरै अब यो भूत प्रेतको विश्वास लाग्छ, धामी झाँक्रीको विश्वास लाग्छ होइन। कतिपय ठाउँमा अझै पनि यो भूत प्रेत भन्ने कुरा मानिन्छ क्या, र मान्नु पनि पर्छ, किनकि यो कुरा चाहिँ यथार्थ पनि हो। किनकि हामीले भगवान् मान्छौँ भने यो भूत प्रेत मान्नु स्वाभाविकै हो। साथीहरू, तपाईँहरूलाई आजको यो भिडियो के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। म भने अर्को भिडियोसम्मको लागि बिदा हुन्छु। हवस् त, नमस्कार।